गुड मर्निङ सबैजनालाई। म रिफर्म कोअर्डिनेटर, म तपाईँहरूको माझमा आज भने सिक्किममा है, कुनै पनि क्षेत्रमा होस्, अर्गनाइजेसन या पोलिटिकल पार्टिजहरू जुनै पनि हुन्छ, त्यो चाहिँ नेतृत्वले चलाउँछ है। पार्टीसँग हामीहरूलाई केही सरोकार हुँदैन, तर मान्छेसँग हामीहरूलाई उसको नीति है, उसको सोचबाटै हामीहरूलाई मायने राख्छ कि कस्तो खालको सोचलाई हामी प्रायोरिटी दिनुपर्ने हुन्छ। र विशेष गरेर आज सिक्किममा हामीहरूलाई अल्मलाउने कामहरू भइराखेको छ है। किन भन्दा चाहिँ आज हाम्रो व्यवस्थाहरू ठिक नभएको कारणहरू एउटै नीति, एउटै नेताहरूले गर्दा नै हो। र कस कस नेता, को को नेताहरू कुन कुन पदमा थिए भने हामी जान्दा जान्दै पनि अझै पनि हामी अल्मलिन्छौँ भने त्यो हाम्रो गलत हुन जान्छ। र सिक्किमलाई साँच्ची नै सुधार चाहिएको छ, सुधारवादी है नेता चाहिएको छ भन्ने कुरालाई लिएर हामी जहिले पनि काम गरिराखेका हुन्छौँ। र तपाईँहरूले देख्नु भएको छ, हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्रीज्यूले जुन चाहिँ भाषणहरू गर्नुहुन्छ, सम्भाषणहरू दिनुहुन्छ जनताको अगाडि, जहिले पनि पोलिटिकल पार्टिसहरू है, जुन चाहिँ अपोजिसनलाई उहाँले धम्काउने खालको है, जुन प्रकारले कुराहरू गर्नुहुन्छ भने सत्ताको एउटा रागमा है उहाँ बोलेर कुरा गरेको याद पाउँछु। र जसरी उहाँले हिजो मात्रै एउटा पञ्चायती राज सिस्टमको कुरा गर्नुहुँदै थियो, पञ्चायतहरूमा उठाउँदैन होइन, डेमोक्रेसीमा चाहिँ पार्टिसिपेट गर्नुपर्छ, फाल्टो बोलेर हुँदैन भन्ने कुरा। तर व्यवस्था बनाउन सरकारको काम हो। व्यवस्था राखिदिनको लागि सरकारले सबै पार्टीहरूलाई पार्टिसिपेसन गराउनको लागि चाहिँ सरकारले चाहिँ यसमा ठोस कदम उठाउनु पर्ने हुन्छ। तर त्यो नहुँदाखेरि जनताले डेमोक्रेसीबाट मन मारेको बेला है, आज प्रजातन्त्रमा पार्टिसिपेसन कुरा अहिले आउन छोडेको छ भने चाहिँ यो दुःख लाग्दो कुरा छ। र उहाँले पञ्चायतहरूको कुरा लिएर अझै पनि 1147वटा वार्डमा भोट हुँदैछ। अब तिमीहरू लडेर देखाऊ। अब यो त एउटा के हो भने चाहिँ लडेर देखाउनु नदेखाउनु सरकारको हातमा छ है। तपाईँको नीति कस्तो रहन्छ, तपाईँको सिद्धान्त कस्तो रहन्छ है, हिजो अस्तिको जस्तै खालको नीतिहरू अपनाउनु भयो भने जनताले प्रजातन्त्र बिस्तारै बिस्तारै मान्न छोडेको जस्तो तपाईँहरूले नै बनाउनु भएको हो यो। यो अहिले सत्तामा तपाईँहरू हुनुहुन्छ, तपाईँहरूकै जिम्मा हो। आज अपोजिसन पार्टीले एउटा भोटमा है पार्टिसिपेसन गर्न नगर्न भनेको यो तपाईँहरूको जिम्मा हो। यो अहिलेको सत्ता चलाउनेहरूको जिम्मा रहन्छ, तर यहाँ चाहिँ अपोजिसनलाई नै दोषाउँछ है। अर्को कुरा चाहिँ के बुझिँदैन भन्दा चाहिँ उहाँहरूले जुन प्रकारले चेकहरू बाँडिन्छ, जुन प्रकारले सहुलियतको रूपमा बाँडिन्छ, जुन प्रकारले ग्रान्ट्स, एड्सहरू, के के एसिस्टेन्सहरू बाँडिन्छ है, त्यो बाँड्नको जरुरी किन पर्यो भन्दा सिक्किमे जनता गरिब छ, सिक्किमे जनता अहिले पनि धौधौमा छ भन्ने कुरा हो। तर यसलाई चाहिँ हामी निवारण कसरी गर्नुपर्ने, यो गरिबीको निवारण, गरिबीपनलाई हामी कसरी चाहिँ अगाडि है, गरिबीलाई चाहिँ धनी कसरी, धनीको बाटो कसरी देखाउने भन्ने यसमा ठोस कदम केही पनि छैन। त्यही कारण अहिले तपाईँले देखिराख्नु भएको छ है, विभिन्न है दिएको जस्तो गर्ने होइन, त्यहाँदेखि भाषणबाजी, स्टन्टहरू गर्ने गरिराख्नु भएको छ। हामी चाहिँ रिफर्मले जहिले पनि भन्छौँ, हामीहरूलाई इकोनोमिक स्ट्यान्ड चाहियो सोसाइटीमा, हामी बाँच्न चाहन्छौँ, अगाडि बढ्न चाहन्छौँ भन्ने कुरा राख्न चाहन्छौँ। र तपाईँहरूले त्यो नाटकीय प्रकारले दिएको चाहिँ सत्ताको लागि मात्रै हो है, र सत्ता बचाउनको लागि मात्रै एउटा स्टन्ट गरेको हो। साँच्ची नै सिक्किमेलाई माया गर्ने नै हो भने तपाईँले ग्रासरुट लेभलदेखि नै मजबुत बनाएर है, इकोनोमिक मजबुत बनाइदिनु पर्ने हुन्छ। तर यो कदमहरू किन उठ्दैन आज? र उहाँहरू फेल भइसकेको, एउटा नीति निर्धारण गर्न नसक्ने है, क्यापेबल नभएको नेताहरू, र उहाँहरूले चाहिँ जहिले तहिले अपोजिसनलाई धमास दिएर है बोल्नुहुन्छ। तर अपोजिसन पार्टी भनेको डेमोक्रेसीमा रहनुपर्छ र अपोजिसनको आवाजलाई थुन्ने है, जुन चाहिँ उहाँहरूको जुन चाहिँ आज पोइन्ट नभएर है उहाँहरू एकदम आत्तिसकेको छ।
है। र अर्को कुरा चाहिँ तपाईँहरूले नौलो कुरा नमान्दा पनि हुन्छ। किन भन्दा चाहिँ एउटा चाहिँ हिजो मात्रै देख्न पाएको छौँ कि ट्याक्सी गाडीमा चढ्नुभयो भनेर। यो चाहिँ तपाईँको एउटा स्टन्ट हो है। जसरी एसडिएफले पनि तपाईँको सवारी गाडीमा चढेर हाम्रो एसडिएफका हाम्रो प्रेसिडेन्ट है, पवन चामलिङ साहब भूतपूर्व मुख्यमन्त्री चढ्नु भएको थियो। उसको बादमा उहाँको सत्ता गएको छ। र अब यस्तै हुन्छ, यो जाने जाने बेलामा अनेक अनेक हुन्छ है। देखावटी, जब काम गर्दैनन् है, देखावटी गर्छन्। यस्ता खालको जनताले क्या हो, यसरी नै तपाईँको उहाँहरूलाई उत्तर दिँदै जाने हुन्छ र उहाँहरूको सत्ता एक दिन एक दिन अब यही एउटा क्षणहरू हो, उहाँहरूको बेसी नै हुन्छ, त्यहाँदेखि चाहिँ उहाँहरूको सत्ता जान्छ। र यसरी उहाँहरूले एउटा जस्ट एउटा देखाएको मात्रै हो र यसमा केही मान्न पर्दैन। र अर्को कुरा चाहिँ आज है एलायन्स गभर्मेन्ट छ सिक्किममा, बिजेपी र एसकेएम हुनुहुन्छ र बिजेपी पार्टी पनि आफ्नो जोडतोड लगाउनु हुँदैछ र एसकेएमले पनि एकातिर गर्नुहुँदैछ। तर उहाँहरूको काम गरी गराई है जुन प्रकारले सिक्किममा एलायन्स गभर्मेन्ट भएर काम गर्नुभएको छ, यो विफल रहेको छ र विश्वास जनताले अब गर्नु हुँदैन र नयाँ नेतृत्व खोजौँ। यहाँ पार्टी भएर हुँदैन, यहाँनिर नेतृत्वको खोजी गर्नुपर्ने छ र सुधारवादी सोच कसले बोकेको छ, सुधार कसले गर्छु भन्दैछ, उहाँलाई नै हामीले अगाडि बढाउनुपर्छ। र नेता हुन चाहनेहरू अनेक आउनेछन् है, र नेता हुन्छु भन्नु स्वाभाविक हो, तर नेता भएर आफ्नो जिम्मेवार पालन गर्नुपर्ने हुन्छ। मर्निङ भाइ, ठिकै हुनुहुन्छ? कहाँको लागि आउनुभयो? ए, त्यो पालन गर्नु साह्रो छ, त्यही कारण चाहिँ अहिले देखावटी स्ट्यान्डहरू भइराखेको छ, केही बुझ्दैनौँ हामी है। जुन चाहिँ अब एलायन्स गभर्मेन्टको कार्यकर्ताहरू रुलिङ गभर्मेन्टलाई कराइराखेको देख्छौँ र तपाईँहरू मिलेर काम गरिदिनुहोस् जनताको। तपाईँहरूले एउटा नेतृत्व गर्ने चान्स पाउनु भएको छ, एलायन्स गर्नु पाउनु भएको छ र यसरी है आएर होइन तपाईँको खालि सरकार बनाउने मात्रै होइन, काम है एउटा जनताको लागि जनहितको कामहरू पनि गरिदिनुहोस् भन्न चाहन्छु। र सबैजनाले यो कुरालाई चाहिँ मध्यनजर राखेर हिँड्नुपर्ने हुन्छ। र हाम्रो लागि चाहिँ रिफर्मको लागि एउटै मात्रै हामीले पोलिटिकल पार्टी जन्माएको छौँ, सिटिजन एक्सन पार्टी। र सिटिजन एक्सन पार्टी नागरिकको पार्टी बन्ने छ र भोलिको दिनमा हामी यसरी नै काम गरेर लानेछौँ। र सबै पार्टीले आफ्नो आफ्नो विचार राख्नु पाउनुपर्छ, तर हामी पनि हाम्रो विचार राख्दैछौँ। हामीलाई रिफर्म चाहिएको छ। रिफर्म चाहिँ पोलिटिकल रिफर्म, इकोनोमिक रिफर्म र एडमिनिस्ट्रेटिभ रिफर्म। र त्यहाँ पुगिसकेपछि हामी अनेक काम गरिहाल्छौँ है। तपाईँहरू सुर्ताउनु पर्दैन कसरी रिफर्म गर्नुपर्ने, सबै हाम्रो नेता नेत्रीहरू सबै रेडी छन् भनी तपाईँहरूको एउटै विश्वास चाहिएको छ। र मेरो लाइभ पेजहरू आउन सक्दैन, अब कति कमी छ मेरो है, र त्यही कारण तपाईँहरूले यो भिडियो मार्फत यो कतिवटा कुरा तपाईँहरूले मैले राख्न चाहन्छु र यो सेयर गर्दैछु। र सबै सबैमा फेरि पनि हामी अब बर्खा मासमा अगाडि बढिराखेका छौँ। यो बर्खाको समयलाई मध्यनजर राखेर भल पहिरो है, पानी झरी आँधीबेरी सकेको छ, आँधीबेरी, तर पानी झरीको अब समय हुँदैछ, अब धान रोप्ने समय पनि आइसक्यो है। तर हाम्रो स्थितिहरू सुध्रिएको छैन। अस्ति जाडो महिना जस्तो छ, अहिले त्यस्तै छ है। हामी जसरी कठेङ्ग्रिएर जिराखेको छौँ, गरिब दुखी दुःख सुख जिन्दगी काटिराखेको एउटा यो आवाज हो। र कहिले पनि मेरो आवाजलाई कहिले पनि यो कहिले पनि स्टप हुँदैन है मेरो, तर कुनै पनि एङ्गलबाट म आइ नै बस्नेछु भन्दै तपाईँहरूको माझबाट है बिदा लिन चाहन्छु। जय सिक्किम, जय रिफर्म, जय नागरिक।